पञ्चायतको समयमा स्थायित्व पनि थियो, विकास पनि भएको थियो भने अन्तर्राष्ट्रिय स्तरमा नेपालको ठुलो सम्मान रहेको थियो। अब विकासको कुरा गर्दाखेरि त्यस बेलामा धेरै अगाडि हाम्रो सप्तरीमा एउटा मौजा खेती थियो र हामी त्यहाँ जाँदाखेरि बाइरोडको बाटो भएर रक्सोल पुगेर रक्सोलबाट दरभङ्गा भएर छिर्नुपर्ने थियो। त्यो समयमा नेपालमा त्यो एरियामा भारू चल्ती हुन्थ्यो। पछि गएर अब महेन्द्र राजमार्ग बन्यो, त्यसले गर्दाखेरि नेपालभरि ट्राभल गर्न चाहिँ नि सहज भएको भने सबै नेपाली रुपियाँ चल्ने व्यवस्था चाहिँ नि श्री 5 महेन्द्र सरकारको टाइममा मलाई लाग्छ राष्ट्र ब्याङ्कको पहिलो गभर्नर हिमालय शमशेरलाई जिम्मा बक्सेको थियो, त्यो पनि सफल भएर पुरा तराईमा नेपाली पैसा, देशभरि नेपाली पैसा चल्ने व्यवस्था भयो। अब एजुकेसनको कुरा गर्दाखेरि प्राइमरी एजुकेसन फ्री गराइयो, इन्डस्ट्रिजहरू खोलियो, छाला जुत्ता कारखाना, भृकुटी कागज फ्याक्ट्री, सेल्फ सफिसियन्सीको लागि धेरै यस्ता कारखानाहरू खोलिए। र मुख्य कुरा त्यो बेलामा एउटा राष्ट्रिय मूल नीति पनि ल्याइएको थियो। त्यसमा चाहिँ नि हाम्रो मुलुक एसियन स्ट्यान्डर्डसम्म 2000सम्म एसियन स्ट्यान्डर्डमा पुर्याउने र मलाई लाग्छ एसियन स्ट्यान्डर्डमा पुगेर हाम्रो एजुकेसनको लेभल, जनताको प्रस्परिटी बढेपछि मात्रै यो बहुदलीय व्यवस्था चाहिँ नि फाप्छ भन्ने कुरा भएर 2000 पछि मात्रै बहुदलीय व्यवस्था दिने नीति थियो। तर जनताको चाहनाको कदर गर्दै श्री 5 वीरेन्द्रले रेफरेन्डम पनि गराइबक्स्यो। त्यसपछि पनि जनताले चित्त नबुझाएपछि अनि 46 सालको आन्दोलनपछि अनि 47को संविधान चाहिँ नि आयो। अब 47को संविधान यहाँ कुरा उठि पनि सकेको छ, त्यो राजा, कम्युनिस्ट पार्टीहरू र कङ्ग्रेस सबैको सहमतिमा बनेको र सबैभन्दा उत्कृष्ट संविधान भनेर ठहरिएको थियो। र त्यसपछि त्यही संविधान अनुसार इलेक्सन भयो। इलेक्सनमा सायद कङ्ग्रेस पार्टीको म्याक्सिमम बहुमत 105 चाहिनेमा 114को बहुमत भयो र देशले अब स्थायित्व पाउँछ र विकास हुन्छ भन्ने ठानेको थियो। तर कङ्ग्रेसभित्रै आन्तरिक झगडाले गर्दाखेरि यो मिड टर्म इलेक्सन भयो। अब मिड टर्म इलेक्सनमा युएमएल चाहिँ नि लार्जेस्ट पार्टी बन्यो, तर मेजोरिटी भएन। त्यसपछि अनि अनेक किसिमको कोलिसन गभर्मेन्टहरू भयो र यही अवस्थामा माओवादीले 40 बुँदे माग गरेको थियो, त्यो पुरा नभएपछि उहाँहरूले संसदीय व्यवस्था विरुद्ध, इलेक्टेड गभर्मेन्ट विरुद्ध हतियार उठाए र 10 वर्षै द्वन्द्व सुरु भयो। र यही बेलामा दाङमा हमला भएपछि नेपाली सेना चाहिँ नि परिचालन भयो। एउटा म्यान्डेट के आयो भने माओवादीहरूलाई निशस्त्रीकरण गरेर मूल धारामा चाहिँ नि ल्याउने, जुन मेरो विचारमा आखिरमा त्यो सफलै भयो। यो समयमा धेरै चरणको वार्ताहरू, 3-4 चरणको वार्ताहरू भए र लास्टमा चाहिँ नि यो 12 बुँदे सहमति अनुसार चाहिँ नि यता आन्दोलन पनि सुरु भएको थियो र शान्तिको लागि चाहिँ नि सत्ता हस्तान्तरण गर्ने एउटा निधो पनि भएको बेलामा भारतको विशेष दूत करण सिंह र विदेश सचिव श्याम शरण नेपाल आउनुभयो। करण सिंहले चाहिँ नि महाराजाको दर्शन भेट पाएको थियो भने मलाई चाहिँ नि श्याम शरणले भेटेको मेरै अफिसमा र उहाँले क्लियर कट के भन्नुभएको थियो भने भारतको स्ट्यान्ड नीति चाहिँ नि टु पिलर सिस्टमै हो, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र। र मलाई लाग्छ करण सिंहले पनि पनि महाराजा सरकारलाई त्यही किसिमको चाहिँ नि अफर अथवा चिठी, मनमोहन सिंहको चिठी चाहिँ नि थियो भन्ने मैले सुनेको थिएँ। यही अनुसारको पिस अग्रिमेन्ट, यो पिस अग्रिमेन्टमा हामीले चाहिँ नि शान्तिको निम्ति चाहिँ नि पिस चाहिन्छ भनेर एक किसिमको अग्रिमेन्ट भयो। वैशाख 8 गतेको घोषणामा महाराजा सरकारले सत्ता हस्तान्तरण गर्छु भन्दा पनि पार्टीहरूले होइन, संसद पुनर्स्थापना नभइकन हामी एक्सेप्ट गर्दैनौँ। अब यहाँ के कुरा भयो भने महाराजा सरकारको सदिच्छा चाहिँ नि कोही पनि नेपाली मर्नु हुँदैन, गोली चलाउनु हुँदैन र संसद पुनर्स्थापनाको कुरामा चाहिँ नि महाराजा सरकारको इच्छा के थियो भने ए मैले त प्राइम मिनिस्टर पनि नियुक्ति गर्ने, त्यो प्राइम मिनिस्टरले रेकमेन्ड गरोस् न हाउस चाहिँ नि पुनर्स्थापना गर्नुपर्छ भनेर। मैले चाहिँ नि सुप्रिम कोर्टलाई सोधेर संवैधानिक छ कि छैन त्यसपछि निर्णय गर्ने भन्ने उसमा चाहिँ नि अब आन्दोलन नरोकेमा अवश्य पनि नेपालीहरूको ज्यान जान सक्थ्यो। त्यसकारण संविधानभन्दा नेपालीको ज्यानलाई महत्त्व दिएर शान्तिको निम्ति चाहिँ नि सरकारबाट 11 गतिको घोषणामा 7 वर्ष पुरानो संसद पुनर्स्थापना गरिबक्स्यो। पछि गएर त्यसमा 80 जना नोमिनी, I think माओवादीको 83 जना मनोनित सदस्यहरू थप्यो। अब यहाँ मलाई के लाग्छ भने महाराजा सरकारले अपोइन्ट गरेको प्राइम मिनिस्टर, महाराजा सरकारले पुनर्स्थापना गरेको संसदले, त्यही संसदले राजालाई हटाउँछ भने यसलाई के भन्नु, यो दुःखको कुरा चाहिँ नि हो। मलाई त्यो बेलामा त्यस्तो लागेको थियो। तर मेन यो बेलामा चाहिँ नि सेफ ल्यान्डिङ गराउनै उद्देश्य थियो र एक किसिमले त्यो बेलामा सेफ ल्यान्डिङ राजाको लागि पनि भयो, माओवादीको लागि पनि सेफ ल्यान्डिङ भयो, नेपाली सेनाको लागि पनि सेफ ल्यान्डिङ हो र सबै पार्टीहरूको लागि पनि सेफ ल्यान्डिङ हो। यसको जस म पार्टीहरूलाई पनि दिन चाहन्छु। नेपाली सेनाको बारेमा नेपाली सेनाको के भूमिका खेल्यो त्यो चाहिँ म आफै भन्न सक्दिनँ, यो जनता र इतिहासले अवश्य मूल्याङ्कन गर्ने नै छ। र त्यो बेलामा मैले एकचोटि सेतो पार्टीमा हाम्रो युवराज घिमिरेमा आउनुभएको छैन, उहाँले म मेरो घरमा आउँदाखेरि त्यो बेला सोधेको थियो, अनि उहाँले छाप्नु पनि भयो। मैले चाहिँ के भनेको थिएँ भने त्यो बेलामा जनताको रगतमा सत्ता लमाउन न राजाले चाह्यो न सेनाले चाह्यो। त्यो बेलामा सेनाले ठुलो धेरै स्ट्यान्ड लिएको भए ठुलो रक्तपात पनि हुन सक्थ्यो। यसै पनि यो द्वन्द्व चाहिँ नि पिसफुल रेजोल्युसन भएको चाहिँ नि सायद संसारमा बेस्ट एक्जाम्पलमा पनि गनिएको छ। त्यो बेलामा हाम्रो देवीरामजी पनि हामी सँगै हुन्थ्यौँ। अब त्यति गरेपछि पनि अब शान्ति आउला भनेको फेरि इन्टरिम कन्स्टिट्युसन आयो, त्यहाँबाट चाहिँ संविधान सभाको इलेक्सन भयो, त्यसमा 600 जनाले अब यो बुँदाहरू कति छलफल गरे के भयो, तर इन्टरिम कन्स्टिट्युसनमा एउटा चाहिँ नि बुँदा थियो, संविधानको ड्राफ्ट जनतामा लाने रायको लागि जम्मा 3 दिन दियो। त्यसमा त अधिकांश मलाई लाग्छ 80-90% हिन्दू राज्य हुनुपर्छ भनेर मत दिएको थियो। यो संहिता हुनु हुँदैन, राख्नै पर्यो भने 5 विकास क्षेत्र भनेर मत दिएको थियो। त्यो बेलामा हाम्रो बौद्धिक सोच परिचालन केन्द्र हाम्रो अर्कै संस्था थियो, त्यहाँ हाम्रो 30-40 जनाले त्यो संविधान सभा के सल्लाह समिति के एउटा खडा गरेको थियो, सुझाव समिति। त्यसमा चाहिँ नि हामीले सही गरेर नेपालमा चाहिँ नि हिन्दू अधिराज्य हुनुपर्छ भनेर हामीले सल्लाह गरेको थियो, मैले पनि सही गरेको थिएँ। अब यति हुँदाहुँदै अब संविधानको अब हेरौँ, हरेक बुँदामा पनि छलफल भएन। 600 जना त भन्यो, तर मलाई लाग्छ जम्मा 4 नेताहरूले यो संविधान बनायो र धेरैले त्यो संविधान सभा सदस्यहरूले त्यो संविधानमा के लेखेको छ भन्ने पनि थाहा छैन। हिन्दू राष्ट्र हटाएको धेरैले पत्तो पनि लागेन। अब यस्तो संविधान सभालाई अब के भन्ने त्यो हामीले सोचनीय कुरा चाहिँ नि छ। र जे होस् गणतन्त्र घोषणा भयो, अब त राष्ट्रले स्थायित्व, शान्ति, विकास पाउँछ भनेर, तर हामीले के पायो गणतन्त्रबाट चाहिँ नि? पहिला कुरा उठायो नेपाल विकास हुन नसकेको 250 वर्षको राज संस्थाले, त्यो त एक किसिमले पन्छेको छ। त्यसपछि 2/3 मेजोरिटी नभएर त्यो पनि पायो। त्यसकारण चाहिँ नि अहिलेको व्यवस्था नेपाल जटिल अवस्थामा छ भन्ने अब सबै वक्ताहरू आइसकेको छ र उहाँबाट आएको सुझाव विचार पनि गहकिलो सुझाव विचार आएको छ। हाम्रो यस नीति अध्ययन केन्द्रले पनि यसलाई केलाएर र आज अन्तर्क्रिया हुन सकेन, समयको अभाव भएको हुनाले यो मलाई धेरै फ्रुटफुल लागेको छ। यो हामीले फेरि पछि चाहिँ नि अर्को कार्यक्रम पनि हामीले गर्ने योजना गरेको छौँ। अब समाधानको विषयहरूमा धेरै कुरा आइसकेको छ, त मैले चाहिँ अलिक छुट्टै किसिमबाट चाहिँ नि यो जटिल अवस्थाको समाधान गर्न हामी जगैबाट सुरु गर्नुपर्छ। हाम्रो जग के हो त? श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा राजा, जनता र सेना मिलेर एकीकरण गरी साना साना राज्यलाई एकीकरण गरी विशाल नेपाल निर्माण भएको यो सर्वविदितै छ। एक अपराधीन तथा स्वतन्त्र राज्यको गौरवपूर्ण इतिहास खडा गर्नमा सेनाको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। नेपाली सेनाले अन्तर्राष्ट्रिय स्तरमा पनि शान्ति सेनामा ख्याति कमाएर देशको प्रतिष्ठा बढाउन पनि ठुलो योगदान पुर्याएको छ। यो कुरा पनि उठ्यो, यो सेना घटाउनु पर्छ भन्ने कहाँबाट आयो? यस सम्बन्धी पनि हामीले विज्ञप्ति प्रकाश गरिसकेको छ। त्यो विज्ञप्ति हामी सबैलाई चाहिँ हामी पठाइउँला। म धेरै लामो कुरा यहाँ गर्न चाहन्न। अब नेपाली सेनाको कस्तो छ भने जहिले पनि राजनीतिक परिवर्तनको अवरोध गरेको छैन। नयाँ सरकार र कानुनी राज्यलाई समर्थन गर्दै आएको छ भने जहिले पनि जनताको पक्षमा उभिएको छ। यहाँ भनिन्छ कुनै पनि देश सामर्थ्यवान बन्न गभर्मेन्टको, जनता र सेनाको बीच घनिष्ठ समन्वय हुनुपर्छ। यो भनाइ चाहिँ नि जर्मन स्ट्राटेजिस्ट क्लजविटको हो, तर पृथ्वीनारायण सरकारले यही स्ट्राटेजी चाहिँ नि उहाँभन्दा 100 वर्ष अगाडि पनि अपनाइसकेको थियो र उहाँको दिव्य उपदेश पनि नेपालको स्ट्राटेजीको लागि मलाई लाग्छ अहिलेसम्म पनि सान्दर्भिक छ। तैपनि अहिले विश्वमा धेरै स्ट्राटेजिक इन्भाइरोमेन्टहरू परिवर्तन भएर आएको छ। यहाँ एसियाको राइज भएको छ। युक्रेनको लडाइँले गर्दाखेरि एक किसिमको हाम्रो युनिपोलर वर्ल्डबाट मल्टिपोलर वर्ल्डतिर गइरहेको छ भन्ने पनि सङ्केत छ। यस्तो अवस्थामा नेपालको भू राजनीतिक अवस्थालाई समेत ध्यानमा राखेर हाम्रो एउटा बृहत राष्ट्रिय मूलनीति निर्माण गर्नुपर्ने आवश्यकता म देख्दछु। हुन त राष्ट्रिय नीति, राष्ट्रिय सुरक्षा नीति त तयार भइसकेको छ, त कार्यान्वयन भएको छैन। त अहिलेको अवस्थालाई चाहिँ नि विचार गरेर यस्तो राष्ट्रिय मूलनीतिले चाहिँ नि राष्ट्रका सबै शक्तिहरू, खास गरी राजनीतिक शक्ति, सैनिक शक्ति, आर्थिक शक्ति, कूटनीतिक शक्ति, सञ्चार शक्ति, यो सबैलाई चाहिँ नि कोअर्डिनेटेड रूपमा परिचालन गर्न सकेमा देश सुरक्षित पनि हुन्छ, देश विकास पनि हुन सक्छ। यहाँनिर म के जोड्न चाहेँ भने नेपालको लागि राष्ट्र शक्तिमा, राष्ट्र शक्ति राजा पनि हो, हाम्रो मूल्य मान्यता धर्म पनि हाम्रो राष्ट्र शक्तिमा हामीले लिन सक्छौँ। यी सबैलाई समेट्न सकेको खण्डमा चाहिँ नि हामी अझ शक्तिशाली देश बन्न सक्छौँ। अब यहाँ डेमोक्रेसी, अहिलेको पोलिटिकल पार्टिजबारे धेरै कुरा आइसकेको छ। हुन त डेमोक्रेसीमा को जग भनेकै स्थानीय सरकार हो, त्यसले केही न केही राम्रो काम गरे जस्तो देखिन्छ, तैपनि यसमा धेरै सुधार गर्नुपर्ने छ। हामीले चाहिँ नि वेस्टमिनिस्टर पार्लियामेन्ट सिस्टम अपनायौँ, तर वेस्टमिनिस्टरको संस्कार चाहिँ नि यहाँ देखिएन। अब पार्टीहरू चाहिँ नि खालि इलेक्सन जित्ने, अर्को इलेक्सनले पैसा कमाउने, फेरि सत्तामा बस्ने, यो साइकल मात्रै भयो। जनताको विचार र राष्ट्रको विचार भएन। त्यसो राष्ट्र हितमा भन्दा व्यक्तिगत हितमा चाहिँ बढी जोड भएको यो धेरै कुरा आइसकेको छ। अब त्योभन्दा पनि पार्टीहरूमा चाहिँ नि सही क्यान्डिडेट उठ्यो कि उठेन, अब टिकट पैसाको भरमा टिकट पाउने भने त्यस्तो क्यान्डिडेटले के गर्छ? यो प्राइमरी इलेक्सन पनि गराएर को योग्य क्यान्डिडेट जनताले कसले रुचाएको छ त्यो गर्नु सकेदेखि राम्रो हुने जस्तो म देख्छु। अब अरू सबै इन्स्टिट्युसनहरू पोलिटिसाइज भइसकेको छ। एउटा नेपाली सेना बाँकी छ, अब एउटा सुप्रिम कोर्ट पनि बाँकी थियो, त्यसलाई पनि हल्लाइसकेको छ। अब सेनालाई पनि हल्लाउन कोसिस गरेको छ भन्ने कुरा आएको छ। यसमा चाहिँ हामी सतर्क हुनुपर्छ। हामीले विज्ञप्ति निकालिसकेको छ। अब आर्थिक सम्बन्धी पनि धेरै कुराहरू आयो। हामी रेमिटेन्सले हामी बचेको छौँ। हाम्रो नेपाली नागरिक जो अप्ठ्यारो कन्डिसनमा गएर पैसा कमाएको छ त्यसको हामीले कदर गर्नुपर्छ। उहाँहरूको सुविधालाई के गर्न सक्नुपर्छ, सायद हामीले तालिम दिएर उहाँहरूलाई स्किल्ड बनाएको खण्डमा रेमिटेन्स बढ्न पनि सक्छ। तर रेमिटेन्सको भरमा हामी बस्न सक्दैनौँ। दिव्य उपदेशमै भनेको छ नेपाल सेल्फ सफिसियन्ट हुनुपर्छ। डाक्टर रावलले पनि निकाल्नु भएको छ। हाम्रो कृषि र टुरिज्म, हाइड्रो पावर र हामीलाई के दिएको छ भने भगवान्ले पशुपतिनाथ, लुम्बिनी, माउन्ट एभरेस्ट यो मात्रै विकास गर्न सकेदेखि चाहिँ नि हाम्रो नेपालीलाई मनकै खान पुग्छ। त्यस कारणले अब म धेरै लामो गर्दिनँ, आज धेरै लामो प्रोग्राम भयो। र अन्त्यमा म के भन्न चाहन्छु भने उपस्थित सम्पूर्ण महानुभावहरूमा संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। यस्तै प्रकारको सदिच्छा प्राप्त भइरहनेछ भन्ने विश्वासका साथै बिदा हुँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।